एकदम भव्य बिहाको तयारी भइरहेको, कन्यादान दिने बेला भइरहेको, लिने बेला भइरहेको। अनि जब शिवजीले देखेपछि अनि शिवजीले अनि त्यहाँ गएर अनि त्यसै बेला अवसरैमा नारायण हरि अलग जगाए।
त्यसै बेला अलग जगाए।
हे राम हे राम, म योगी हुँ, म छिटो जानुपर्छ, सबै घर डुल्नुपर्छ, मलाई बिदा नगरिदिनुहोस्, मलाई भिक्षा दिनुहोस् भनेर जब अलग जगाएका थिए। अनि विष्णुले पहिल्यै सिकाइसक्नु भएको थियो, सबै कुराहरू तयार पारिसक्नु भएको थियो। अनि यहाँ हाम्रो कन्यादानको बेला भइरहेको छ। कन्यादान लिने र दिने दुवै बेलामा कसैले पनि भिक्षा लिनु पनि हुँदैन, दिनु पनि हुँदैन। अब कन्यादान सकेपछि अनि उहाँले दिनुहुन्छ, लिएर जानुहोला, हे भिक्षु त्यतिन्जेल मेरै छेउमा आएर बस भनेर जब आफ्नो छेउमा बसालिसकेपछि अनि यता कन्यादानको समय भयो। अनि जलधारा गरिसकेपछि अनि जब त्यो चाहिँ शिव चाहिँ दक्ष प्रजापतिले समाइरहेको औँलो अनि दक्ष प्रजापतिको आँखा छलेर हे राम हे राम हे राम नारायण हरि हे राम जब
गरे कन्यादान,
हे राम हे राम हे राम हे राम नारायण हे हरि राखे हातैमा
गरे कन्यादान।
त्यसै बेला राखे हातैमा।
हे राम हे राम जब अनि शिवजीको हातमा अनि आफ्नो सती देवीको औँला राखिदिनु भयो। अनि त्यहाँबाट चाहिँ झल्यास अर्थ अनि विष्णु भगवान त्यहाँबाट अलप हुनुभयो। अनि झल्यास हेर्दा त अनि अहिले त विष्णु भगवान थिए, अहिले हेर्दा त त्यो नै शिव महादेव पो त्यहाँ अगाडि आइरहेको।
अलिक पछाडि बस्छ नि त्यो क्यामेरा
अनि त्यसपछि त्यो चाहिँ सती देवीको औँला त शिवजीको हातमा परेको अनि देखेर अनि दैव हरि कठैबरी हे राम हे राम हे राम अनि दक्ष प्रजापति नारायण हे हरि पर्यो मोर्छाइमा।
त्यसै बेला पर्यो मोर्छाइमा।
हे राम हे राम जब मूर्छामा परेर यो अचम्म भयो, के को कुनिष्ठा भयो।
पछाडि क्यामेरा
जब विष्णुले पनि छल गरे अनि विष्णुले पनि छल गरेर अनि आफैलाई भनेर माएर आज यिनै श्री महादेवलाई बोलाएर ए पक्कै पनि विष्णुको खेल हो छल हो, नत्र यस्तो हुन्थेन।
क्यामेरा भन्दा पछाडि हो नि ओ काली पछाडि पछाडि हो नि क्यामेरा
अब पहिला पनि यिनै विष्णु महादेव माग्न आएका थिए, मैले यो फुस्रे धुस्रे जोगी यस्ता यस्ता किसिमको वचन लाएर गाली गरेर पठाएँ। आज दैव संजोगले मेरो छोरी यिनै कहाँ परिन्, यो छोरीको पनि कर्ममा यस्तै लेखेको रहेछ, कसैले हारेर हर्नु रहेछ अनि दैवको गति कसैले मेटेर मेटिनु रहेनछ भनेर यस्ता किसिमका वचन जब दक्ष प्रजापतिले भनेर अनि विष्णु छोरीलाई पनि हे छोरी अब जे हुनु भइगयो, अब हामीलाई यसमा दोष पनि नदे, श्राप पनि नदे, तेरो कर्ममा यस्तै लेखेको रहेछ, यही पर्न गयो भनेर अनि आफ्ना छोरीलाई पनि नारायण हरि लागे सम्झाउन।
ए सबै कुरा लागे सम्झाउन।